भने भेलामा गइरहँदाखेरि मलाई धेरै प्रश्नहरू पनि नआएको होइन। मैले एकोहोरो आफ्नो कुरा मात्रै राख्ने गरेका छैन, मैले केही प्रतिक्रियाहरू लिने गरेका छैन। के लागेको छ त? हामीले जे सपना सोचेका थिए, 5 जनाबाट स्थापना भएको कम्युनिस्ट पार्टी, यो विशाल कम्युनिस्ट पार्टी भइरहँदाखेरि अनि जनताको यत्रो विश्वास, जनताको यस्तो आत्मीयता, अब कम्युनिस्ट पार्टीले यो देश हाँक्नुपर्छ, मुलुक हाँक्नुपर्छ, यो मुलुकको नेतृत्व गर्नुपर्छ, समृद्धिको नेतृत्व गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, तमाम खालको सम्पूर्ण विकृति विसङ्गति अन्त्य गर्नुपर्छ, देशमा भ्रष्टाचार नियन्त्रण अन्त्य गर्नुपर्छ, देशलाई चाहिँ समृद्धिको बाटोमा अगाडि बढाउनुपर्छ, यो कम्युनिस्ट पार्टीले मात्रै गर्न सक्छ भनेर त्यो विश्वासका साथ चाहिँ लागिरहँदाखेरि आज एउटा तानाशाह कम्युनिस्ट आन्दोलनबाटै, कम्युनिस्ट पार्टीबाटै एउटा तानाशाह नेतृत्व जन्मिँदाखेरि आज दुर्भाग्य हामीले धक्का खाएका छौँ, आन्दोलनले धक्का खाएको छ, कम्युनिस्ट पार्टी अलिकति कम्युनिस्ट पार्टीले धक्का खाएको छ, तर यो क्षणिक धक्का हो। फेरि पनि यसलाई चाहिँ अझै व्यवस्थित गरेर, अझै चाहिँ सशक्त बनाएर, अझै चाहिँ अगाडि बढेर यो मुलुकको नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गर्छ। फेरि पनि त्यो दिन आउँछ, ढुक्क हुनुहोस्। तर त्यसको लागि हामी सबै एकजुट भएर फेरि पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। फेरि पनि निराश हुनुपर्ने जरुरी छैन, आत्तिनुपर्ने जरुरी छैन। हामी अघि पनि कुरा आइसकेको छ, हामी फेरि पनि हाम्रो केन्द्रीय कमिटीको हिसाबले गर्ने हो भने पनि 295 जना त हस्ताक्षर सहित हामीले निर्वाचन आयोगमा बुझाएको अवस्था छ। त्यसैले आज केपी ओलीले 100 जना पनि पुग्यो कि पुगेन त्यो सङ्ख्यामा, केन्द्रीय कमिटीको सङ्ख्या हिजोको सङ्ख्यामा, अनि त्यो 100 जना पनि नपुगेको केन्द्रीय कमिटीको सदस्य मेरो पक्षमा छ भनेर देखाउन लाज भएछ, लाज भयो। त्यसपछि चाहिँ आयोजक कमिटी गठन गरेर भएभरको सबैलाई टोल टोलबाट दर्जनौँ दर्जनलाई चाहिँ नि केन्द्रीय सदस्य बनाइदिएछ। कुनै औचित्य छ? कम्युनिस्ट पार्टी निर्माण गरिरहँदाखेरि कमरेडहरूलाई थाहा छैन एउटा केन्द्रीय सदस्य हुनको लागि कति चाहिँ मेहनत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, कति चाहिँ भूमिका खेल्नुपर्छ, कति त्याग गर्नुपर्छ। केपी ओली आज सबैलाई चाहिँ नि लोभ लालच देखाएर केन्द्रीय सदस्य बाँधेर अझै 500-500 जना थपिँदैछ अरे। अनि यसरी भ्रम दिएर सम्पूर्ण चाहिँ नि त्यसको पछि लाग्नेहरूको जीवन बर्बाद गरिराखेको अवस्था, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने तहमा पुगेको छ। त्यसो भएको हुनाले तपाईँहरू एकजुट भएर अझै सशक्त भएर हामी काठमाडौँ सम्पूर्णवासीहरू अगाडि बढौँ, निर्णायक बिन्दुमा पुर्याउनको लागि अगाडि बढौँ। हामीलाई लागेको थियो, म आफैलाई पनि लागेको थियो। म 28 सालमा चाहिँ कम्युनिस्ट आन्दोलनमा लागिरहँदाखेरि झापाको पूर्वको झापाबाट अलिअलि प्रभावित चाहिँ हो नै, अलिअलि प्रभावितै हो। अनि झापाबाट यस्तो यस्तो चाहिँ पूर्वमा चाहिँ लाल डोजहरू, पूर्वमा चाहिँ लाल चाहिँ सूर्यहरू उडाइरे फलाना फलाना नेता मोहनचन्द्र अधिकारी कमरेडदेखि, राधाकृष्ण मैनालीदेखि, सिपे मैनालीदेखि अनि केपी ओलीदेखि यसरी यसरी लाग्नु भएको छ अरे भनेर भनिरहँदाखेरि हामी प्रभावित भएको थियौँ। अब कम्युनिस्टहरू चाहिँ नि, अब कम्युनिस्ट आन्दोलन नेपालमा चाहिँ नि बलियो हुने भयो, सशक्त हुने भयो भनेर चाहिँ नि लागेको थियो। तर 14 वर्ष जेल बस्यो अरे, 14 वर्ष जेल बस्यो अरे। तर केपी ओली अहिले हेरिरहँदाखेरि ठ्याक्कै चाहिँ नि कम्युनिस्ट विरोधी, चरित्र विरोधी, कम्युनिस्ट विचार विरोधी, कम्युनिस्ट आचरण विरोधी त्यो रूपबाट चाहिँ अहिले सम्पूर्णलाई चाहिँ त्यो जजलको दिइराखेको छ। त्यसैले मैले भने नि, अब केपी ओलीमा एक रति पनि कम्युनिस्ट सोच छैन, आदर्श छैन, कम्युनिस्ट मूल्य मान्यता छैन। हामी भ्रममा परेका रहेछौँ। यो बिचमा जे जस्तो सहकार्य गर्न खोजिराखेको र उहाँलाई परिवर्तन गर्ने, उहाँलाई सच्चिनुपर्छ, उहाँ एउटा कम्युनिस्ट भएपछि सच्चिन्छ होला भनेर बहुत ठुलो आशा गरेका थियौँ। तर देखियो नि आज।
त्यसो भएको हुनाले पनि कम्युनिस्ट आन्दोलनबाटै आज एउटा तानाशाह, एउटा गद्दार, एउटा चाहिँ देशको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा धोका दिने नेता कम्युनिस्ट आन्दोलनबाटै जन्मिँदो रहेछ। त्यसो भएको हुनाले अबको कम्युनिस्ट आन्दोलन, हामीले कम्युनिस्ट पार्टी निर्माण गरिरहँदाखेरि कम्युनिस्ट आन्दोलनलाई अझै बलियो बनाएर अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि गणतन्त्र, लोकतन्त्र, संविधानलाई जोगाएर प्रतिनिधि सभा जुन चाहिँ सुचारूबाट अगाडि बढाएर देशको समृद्धि सुशासन कायम गर्नुपर्छ, विकासलाई अगाडि बढाउनुपर्छ भनेर भनिरहँदाखेरि कम्युनिस्ट पार्टी कस्तो निर्माण गर्नुपर्ने रहेछ, किन कम्युनिस्ट पार्टीमा विचार महत्त्वपूर्ण हुँदो रहेछ, किन कम्युनिस्ट पार्टीमा सिद्धान्त महत्त्वपूर्ण हुँदो रहेछ, किन कम्युनिस्ट पार्टीमा आचरण र अनुशासन महत्त्वपूर्ण हुँदो रहेछ, अनि किन कम्युनिस्ट पार्टीमा चाहिँ नि एउटा नैतिक आचरण युक्त हुनुपर्ने रहेछ, किन विधिसम्मत ढङ्गले कम्युनिस्ट पार्टी चाहिँ निर्माण गर्नुपर्ने रहेछ भन्ने कुराहरू यति बेला हामीले अझै धेरै चाहिँ पाठ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। अब पाठ सिक्नुपर्छ। अब कम्युनिस्ट आन्दोलनलाई हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई अझै प्रभावकारी, सशक्त र विचारयुक्त र विधियुक्त बनाएर अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि मलाई यो भेलामा जाँदाखेरि कमरेड, हामी त कामविहीन मान्छेहरू, कम्युनिस्ट पार्टीमा लागेको यति भयो, जिम्मेवारी विहीन मान्छेहरू, हामी त अल्पत्र परेका मान्छेहरू भनेर भन्नुभएको छ। अब नबिर्सिनु होला हामी जस्तो मान्छेहरूलाई भन्नुभएको छ। त्यसैले मलाई के लागेको छ भन्दाखेरि कामको मूल्याङ्कनको परिपाटी कम्युनिस्ट पार्टीले गर्नै पर्छ। कामको मूल्याङ्कनको परिपाटी, योगदानको मूल्याङ्कनको परिपाटी, इमान्दारको मूल्याङ्कनको परिपाटी, सक्रियताको क्षमताको मूल्याङ्कनको परिपाटी स्थापित गर्नै पर्छ। त्यसले मात्रै मेरो मान्छे फलाना मान्छे भन्ने कुराहरू हुँदैन। त्यसैले यसरी चाहिँ अब हामीले एउटा नेपाल कम्युनिस्ट पार्टीलाई सबै हिसाबले युक्त बनाएर यो देशको मुलुकको चाहिँ अझै चाहिँ समृद्धि र विकासको बाटोमा अगाडि बढाउनुको लागि, नेपाल एउटा सुन्दर देश बनाउनुको लागि, सङ्घीय लोकतन्त्र गणतन्त्र नेपालको परिचय र पहिचान अगाडि बढाउनुको लागि हामीले नेतृत्व गर्नै पर्छ। यो दिन धेरै दिन छैन, धेरै लामो समय लाग्दैन। तपाईँ हामी सम्पूर्ण एकजुट भएर एकचोटि फेरि पनि सडकमा गएर यो प्रतिगमनको विरोधमा सशक्त ढङ्गले लाग्ने हो भने हामी सफल हुन्छौँ र कुनै पनि बहानामा पछि नहट्नु होला, निराश नबन्नु होला। हामी सब एकजुट भएर अगाडि बढ्छौँ। प्रतिगमन भनेको जहिले पनि चाहिँ नि धक्का खानै पर्छ। हिजो पनि धक्का खाएको थियो, असफल भएको थियो। आज जनताको शक्तिको अगाडि जहिले पनि चाहिँ नि निरङ्कुश शासकहरूले घुँडा टेकेको छ। आज प्रतिगमनले पनि घुँडा टेक्नुपर्छ। केपी ओली तानाशाहले घुँडा टेक्नुपर्छ जनताको अगाडि। यति भन्दै सम्पूर्ण कमरेडहरूलाई फेरि पनि यो आन्दोलनमा काठमाडौँवासीहरूले निर्णायक चाहिँ आन्दोलन बनाउनुको लागि सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुहुनेछ, लाग्नुहुनेछ र त्यो आन्दोलनमा चाहिँ सक्रियतापूर्वक चाहिँ सहभागिता देखाउनुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।